हेलो नमस्ते यहाँहरू सम्पूर्ण मेरो युट्युब परिवारलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। रातभरि चट्याङ हानेर राति भएन अघि बिहानदेखि पानी परेर चट्याङ हानेर, पानी पर्दा त ठिकै हुन्थ्यो, केही हुँदैन थियो। चट्याङ हानेर कस्तो डर लागेर है, अनि फेनहरू पनि कता कता झिलिक झिलिक गर्दै थियो, पड्क्यो कि जस्तो लाग्दैछ साथीहरू। कता कता के के भयो होला, अहिले न्युजमा के के आउने होला, टेन्सन लागिरहेछ क्या। अनि बिहान बिहानै पानी पनि कति धेरै ठुलो परेको, गाडाङगुडुङ गरेर चट्याङ हानेर कस्तो डर लागिरहेछ है। अनि बत्तीहरू पनि अब झलक र झिलिक गरिरहेको थियो, म त कति धेरै डर लागेर, साह्रै डर लाग्छ नि त गाडाङगुडुङ गर्दा। अनि नानी म बिहान पानी पर्न थालेदेखि चट्याङ हान्न थालेदेखि सुतेकै छुइनँ। अनि सबै यहाँ हेर्नु न बिजोग भइरहेछ, पानी जमेर आँगन उति यताउति सबैतिर कता कता चट्याङ हान्नु कुन्नी साथीहरू। हजुरहरूकोतिर के कस्तो छ? सबैजना सेफ रहनुहोला, घरदेखि बाहिर ननिक्लिनु होला सकेसम्म। यस्तो अवस्थामा सबैजना सेफ रहनुहोला है।
खत्तम, bye bye, tata, good bye, गया। खत्तम, bye bye, tata, good bye, गया। खत्तम, bye bye, tata, good bye, गया।
मैले चाहिँ सबै केटाकेटीहरू उठ्नु भएको थियो नि त, अनि त्यस पछाडि सबैजनालाई यहाँनिर खाजा बनाएर दिएँ बच्चाहरूलाई। अनि खाजा बनाएर दिएर सबैजनाको अवस्था हेर्नु त के गर्दै हुनुहुन्छ। हेलो, हो
हाई।
सबैजना पसारिरहेको छ।
हाई।
हजुर के नै दिनु बाबा? ओए हे के हुँदैछ?
आछु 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 आछु।
आमामामा सबैजना यहाँनिर खै मुख देखाऊँ सबैजनाको। गुडुङ सानो अघि गाडाङ गुडुङ गर्दा कस्तो भयो?
माथिदेखि एउटा गोलो चट्याङ झरेको थियो, ट्याम
भयो।
ट्याङ्ग पट्याङ।
तिमीलाई त सानो, तिमीलाई त आरिहाल, तिमीलाई त डरै लागेन होला नि?
आमा कति डर लागेर मलाई त झापड हान्नु जस्तो लाग्यो।
केलाई?
बादल।
बादललाई? आज चट्याङमा सबैभन्दा डर नलागेको मान्छे को हो यहाँको राजा?
म
ओइ हाउडे बोल्न पाइँदैन।
रासिक त झन् रुइरहेको थियो।
सबैभन्दा डर छेरुवा यता, सेकेन्ड डर छेरुवा यता।
म होइन, म होइन, मेरो खुट्टामा कता थियो?
छाडे त। म त आम्मा।
ल सुत, good night, good night everyone.
Bye bye bye.
म चाहिँ तिमीहरूले खाएको भाँडा माझ्छु।
अनि मलाई त नि केही चट्याङ चट्याङ हान्दा पनि के भएन।
चट्याङ हानेर भने फेरि भेटौँला। हजुर हजुर, के भयो अरे तिमीलाई? डर पनि लागेन?
हजुर।
अबि अबि
खत्तम, bye bye, tata, good bye, गया।
अरे रुको जरा, सबर करो। हेलो बेबी, हुँदैन भन्दैछु। के गरेको त्यस्तो? आफूले आफूलाई कुटेको। ऊ फेरि आयो है, गाडाङ गुडुङ चट्याङ आयो है। आर्यल त डराउँदैनन्, उभिएर बाहिर जान्छन्। बाहिर आँगनमा, आँगनमा गएर उभियो जो। मेरो छोराको सान पिलिक्क गर्ला नि फेरि।
म पनि जाने, म पनि।
ल सुत थपक्क न, सुत सुत, मैले भनिदिएको मात्रै हो, काहीँ नभएको। रातभरि डराउने मान्छे यही हो है साथीहरू। अहिले चाहिँ आएर अब म चाहिँ गएको है भित्र भी डर लाग्छ। जाउ तिमी बिचमा डर छेरुवा। ए बच्चाको सान, केटाकेटीको सान। आम्मामा, तँभन्दा म खतरा, मभन्दा तँ खतरा भन्ने पाराको के। अघि चाहिँ कति धेरै डराएर होइन, हामी रुममा उता डर लागेर तल क्लिक गरेर त झ्यालको छेउमा पर्छ नि त। अनि रुममा डर लागेर यहाँनिर किचनमा आएर एकछिन सुतेको। मा किचनमा जाउँ न, किचनमा जाउँ न, डर लाग्यो भन्दै उनी भनेको अहिले पुरा म डराउँदिनँ खतरा हो अरे क्या। ए यो बेलामा त भने रमाइलो केटाकेटीको के गर्नु। हाम्रो पाहुनाहरू चाहिँ गुन्द्रुकको झोलसँग भात खाँदै हुनुहुन्छ। यो चाहिँ अचार झरेको।
अनि तपाईँले हाल्नु होला।
कोही पाहुना यता के अरे छोरी भन्नु त फेरि।
चिसो मौसममा तातो तातो गुन्द्रुकको झोल। चिसो मौसममा तातो तातो गुन्द्रुकको झोल।
गुड, ओके। होइन, आधी मुसेको जति खाइसक नि, फेरि मुछिदिन्छु। एउटा पाहुना चाहिँ फेरि हुनुहुन्न है यहाँ अहिले।
टोइलेट।
ल खाओ सबजना।
फुल टोइलेट।
यहाँनिर जाउली खाँदै हुनुहुन्छ, दिउँसोको खाजा। हजुर। अनि आज अहिले कति बज्यो? ठ्याक्कै 12 बजे चाहिँ टिफिन टाइम भयो स्कुलको।
अनि 12 बजेर 7 मिनट गयो।
कसरी थाहा भयो तिमीलाई?
अघि भर्खर हेरेँ।
ठ्याक्कै 7 मिनट गएको छ। अनि भान्जाहरूलाई चाहिँ घर पठाएर अनि उहाँ दिदीभाइ चाहिँ यहाँ बसेर खाइराख्नु भएको छ। लु खानुहोस् दुवैजनाले। ओके, म ब्ल्याङ्केट धुन्छु। खाइसकेर ब्ल्याङ्केट धोएको भिडियो गर्दिनँ आवाज। आज पानी परेको थियो नि त, आकाशको पानी, अनि यो धाराको पाइपको पानीले मात्रै कति धुनु भनेर आकाशको सफा पनि हुन्छ भनेर सदुपयोग पनि हुन्छ पानीको भनेर गरेको भरे अहिले त घाम लाग्यो हो। अलिअलि पानी स्टोर गरेर राखेको थिएँ। अब यहाँ पाइपको पानीले पखाल्दैछु। मेरो सानो चाहिँ उहाँ पानी रहन बित्तिकै फेरि खेल सुरु भयो। हेलो स्पाइडरम्यान, यहाँ आऊ त, यता देखाइदेऊ यहाँ एक्सन।
हेलो, म चाहिँ हेलो खेल्दैछु गाइस, तर म चाहिँ स्पाइडर है।
खोइ हेरौँ स्पाइडरम्यान यस्तो अरे। ल ओके खेल। पछाडि
चटपटे खाना, चटपटे खाना त खान गएको।
दोकान होइन, ठुलो मम्मीको घर गएको भन्नु,
बेबी हेर्न गएको।
बेबी हेर्न गएको। चटपटे चाहिँ खाँदिनँ। त्योहरू हामी चाहिँ यहाँनिर आज चटपटे खानु पऱ्यो भनेर सामान किनेर दिदीको घरतिर जाँदैछौँ चटपटे खानको लागि। एक्लै खान मजा आउँदैन नि त, दिदीलाई पनि चटपटे खान मनपर्छ।
म बस्छु नि।
सो दिदीहरूसँग बनाएर खाँदा मिठो हुन्छ। अनि छोराले चाहिँ मा बच्चु भन्दै लगेर गयो स्पाइडरम्यानले चाहिँ। जाडो जाडो छ का साथीहरू, चिसो चिसो पानीले, त्यही भएर चटपटे बनाएर खाऊँ। अब यताउता जाने गर्ने काम कुरा पनि भएन।
अब जाने मा उयो हेर्न।
सानो पनि आएको हो।
बनाउँदा
चट्याङ चुटुङ गडाङ गुडुङले के के गर्यो यता कुन्नी कति कति बिगार गर्यो। आजको त खतरा चट्याङ चुटुङ गएको थियो। हात के साथीहरू कस्तो है। मेरो सानोलाई चाहिँ अलिकति मलाई केही भयो भन्यो भने कति स्याड हुन्छ, कस्तो रोइदिन्छ के। अनि त्यही भएर म चाहिँ अब प्याज स्याज काट दिदीले आफू काट्नु भनेर रेडी पारेको। यो चक्कु कति धेरै लागेको छ कि यसले हातै खुन आयो, खुनै रोकिएन अनि बाँधेको छु।
सन बेबी,
के भन्नु
किन के भन्न गरेको इन्द्रले फोन?
बाबा बाबा।
किन गर्नु?
बाबा बाबा भन्।
बाबा बाबा
किन त गरेको फोन?
बाबा खै सानो।
उसले कहिले गर्दैन थियो त।
हामी चाहिँ चटपटे बनाउँदैछौँ यहाँनिर।
बिर्सदा कोही कोही माग्न फोन गर भनेर उठाउँदैन फेरि।
मेरो चाहिँ हात काट्यो अनि दिदीले काट्दै हुनुहुन्छ, नबोलिकन गर यहाँ तिम्रो नाटक भन्नुहुन्छ नि। दिदीले थाहा नपाइकन भिडियो गरेको साथीहरू, नबोली मैले। हाम्रो चटपटे चाहिँ रेडी भयो साथीहरू, अब हामी खान्छौँ। हेर्नु त कस्तो खाउँ खाउँ लाग्दो, कस्तो दामी भएको छ। लिनुहोस्, यो चाहिँ हजुरहरूको लागि चटपटे साथीहरू।
आइहाल्छ नि होइन, दिइहाल्यो अनि यहाँ यसो गरेर मुखमा हाल्न आँटेको दिइहाल्यो।
ए चटपटे चाहिँ देखियो कि देखिएन थाहा भएन। आमामा मेरो छोरा फेरि चटपटे र किम्बु मिसाएर खाएको हेर न, चटपटे र किम्बु खाएको मिसाएर।
दिँदैन खाएको।
अँ किम्बु मिठो छ चटपटे छोरी, साँच्चै भन्दा मिठो छ कि छैन?
अघि कस्तो मजाको यत्रो कुकुरो थालमा कहाँबाट झरिरहेको थियो, फेरि बोटमा त त्यत्रो छैन, यत्रो अम्ला जत्रै त कुकुरो थालमा पो त फेरि।
मिठो छ। ओके, हामी पनि खान्छौँ अब। सानो चटपटे मिठो छ दादा? खोइ दादा,
अम्लो लागेर चाटिने।
चाहिएको होला।
तिमी नै चाहिएको होला, तर ओस नल्याउ त,
बस बस बस,
चाहिएको छैन।
यहाँनिर पोखिन्छ होला हौ नानी।
यहाँ ओर बस, यहाँ ओर चिसोमा बस।
सेटमा छैन।
सबैले खायो। बोलाउँदैछु।
महेश पनि फोन गरेको थियो।
अन्त मलाई दिनु भने दादासँग दिनु भने दादा
दामी भएको छ, दामी।
सधैँ आउँदा मन पराउँथ्यो नि त। ज्वाइँलाई ढिलाइ मनपर्छ, ज्वाइँ देखिने आमा जान्थ्यो। दिनु भयो नि भाइ।
खानु तपाईँ पनि।
खाँदिनँ भने यहाँ मान्छेले त पनि पाकेछ।
आज 28 गते हो।
साथीहरू, चट्याङले केही गरेन होला भनेको त मेरो कोठाको त बत्ती नै लाइन नै बिगार्दैछ। म चाहिँ किन लाइन आउँदैन, सबैतिर नआएको होला भनेर चुप्प लाएर बसेको हो। भरे हेर्छु सबैतिर बलिरहेको छ। भरे चेक गर्दा त मेरो रुमको र बाहिर प्यासेजको चाहिँ बिग्रेछ। अब मिस्त्रीलाई बोलाएर बनाउन लाउनु पर्यो साथीहरू। फ्यान पनि गयो, बत्ती पनि गयो, बोर्डहरू पनि सब गएछ। यो चाहिँ बेलुकाको लागि सब्जीको तयारी गर्दैछु साथीहरू। मुन्टा टिपेर, धेर त छैन, यसो दुई तिनवटा मिसाउने होइन। कस्तो मजाको छ क्या यो चाहिँ कलिलो। सो साथीहरू, मैले अस्ति हुँदै देखाएको थिएँ नि हजुरहरूलाई सानो हुँदाखेरिको फर्सीहरू यत्रो यत्रो भयो। मैले अहिले यहाँकै मुन्टा टिपेर लगेको थिएँ, यत्रो भयो। कस्तो दामी पात छ क्या। अनि यहाँनिर चाहिँ मैले सुलीहरू मलहरू हालिदिएको छु। यता खोर्सानी पनि यत्रो भएको छ। मकै पनि एउटा दुईवटा तिनवटा चारवटा बोट छ। मेरो छोरालाई भइहाल्छ कि यति भयो भने, तर हुने हो कि होइन। अनि यहाँनिर इस्कुस फर्सीहरू यत्रो भएको छ। अस्ति हुँदै हजुरहरूलाई देखाएको बोटहरू चाहिँ यत्रो भएको छ। तर यो लौकाहरू नि साथीहरू कति धेरै छ कि, यहाँ हेर्नु न चिचिलाहरू कति धेरै छ, तर पनि एउटै अडिँदैन, अलिक ठुलो हुन्छ कुहुँदै झर्छ। के गर्ने होला। यहाँनिर कस्तो दामी भएको छ। चार पाँचवटा चाहिँ अस्ति टिपेर चारवटा जति चाहिँ खायौँ, त्यस पछाडि त कुहुँदै झर्दै कुहुँदै झर्दै गरिरहेछ। यहाँनिर ठक्क हिँड्ने बाटोमा यस्तरी झुन्डिरहेछ है। टमाटरहरू पनि यस्तो छ, यस्तै छ साथीहरू। अनि अघि मैले ब्ल्याङ्केट धोएर यहाँ सुकाएको छु। हाम्रो चाहिँ यस्तो जम्ने गरी आएको छ पानी, हेर्नु न यहाँनिर खेतमा यस्तरी जम्नु। यहाँनिर मकैहरू पाक्न आँट्दैछ, यस्तै छ साथीहरू। अनि मेरो स्पाइडरम्यान के गर्दैछिन्, स्पाइडरम्यान के गर्दैछिन् हेर्दै गर्नुहोला साथीहरू। मैले चाहिँ बेलुकाको लागि सब्जीहरूको पनि तयारी गरेँ साथीहरू। यो चाहिँ धुरा लिएर मैले पानी तर्काएकै छैन। यो चाहिँ छोराको लागि गाई बुबु हो, तताएर राखिदिएको। अनि त्यस पछाडि साथीहरू अब साँझ पनि पर्न लागिसक्यो। चट्याङले गर्नु गरो, कोठाको हालत पनि अँध्यारो अँध्यारो बिजोग छ है साथीहरू। आज अब मेकानिकहरूलाई पनि बोलाइएन। अनि मैले चाहिँ साँझ बत्ती पनि बालिसकेँ मेरो क्युट मन्दिरमा। दियो बत्ती बालिसकेँ। हजुरहरूले बाल्नु भयो कि भएन साथीहरू? सो अब चाहिँ भने म खानासाना पकाउन लाग्छु साथीहरू। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो होइन, सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सनु होला, सल्लाह सुझाव दिन नबिर्सनु होला। फेरि नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउने कोसिस गर्दै आजको लागि बाई बाई।